त सुन तस्कर कहाँबाट हुन्छ ल भन्नुहोस्? त्यही एयरपोर्ट होइन, त्यति पनि कन्ट्रोल गर्न सकिँदैन, काम गर्दैन।
भनेपछि यहाँले अस्ट्रेलिया 5000 प्लस पठाउनु भयो, क्यानाडा चाहिँ कति पठाउनु भयो अनुमान?
क्यानाडा हामीसँग धेरै गएको छैन, 300-400 जति होला।
300-400। युरोप?
अनि माल्टा गयो होला, माल्टा युरोप गरेर लगभग त्यही एप्रोक्स 8000 प्लस होला। तपाईँको अनलाइन छ, तपाईँ you can verify. यो भिजालाई चाहिँ तपाईँले भिभोमा गएर भेरिफाई गर्न सक्नुहुन्छ। अनलाइनमा पुरै तपाईँको गभर्मेन्ट टूमा तपाईँले गएर भेरिफाई गर्न सक्नुहुन्छ।
एनीबडी सरकार आफैले गर्न सक्छ पनि सस्ता।
नेपालमा फेरि स्किल वर्कर्स पाउन गाह्रो छ नि अहिले, सबै विदेशी आएका छन्। म सरोज विष्ट, अब परिचय, अब हाल अहिले युनिभर्सल ब्लु ओसन सञ्चालन 2012देखि गरिरहेको छु। सँगसँगै अहिले काष्ठमण्डप र SK7 club SK7 पनि सुरुवात गरेका छौँ।
हजुर, कति समय भयो त्यो रेस्टुरेन्ट व्यवसायसँगै?
रेस्टुरेन्ट व्यवसाय रिसेन्टली अहिले 2 महिना भयो ओपन गरेको।
अनुभव केही थियो पहिला तपाईँको रेस्टुरेन्ट गर्ने टाइपको भनौँ पहिला?
नेपालमा अलिअलि गरेको थिएँ, अब क्यानाडामा हामीले पब पनि स्टार्ट गरेको थियौँ।
अनि यहाँ दुबईमा? हजुर,
रेस्टुरेन्ट दुईवटा पब थियो क्यानाडामा पनि।
के छ त अहिले पछिल्लो तपाईँको रेस्टुरेन्टको प्रगति राम्रै छ कि
सुरुवात भएको छ, सुरुवातमा प्रगति हुँदैन,
के के सिक्दै हुनुहुन्छ?
सुरुवातमा इन्भेस्टमेन्ट हुन्छ, प्रगति बिस्तारै हुँदै जाला नि।
बिस्तारै होला।
अनि कन्सल्टेन्सी चाहिँ
अनुभव
हजुर
यहाँले 2012देखि सञ्चालन गर्नुभएको छ, कस्तो छ कन्सल्टेन्सीको?
हजुर, अब यहाँ सञ्चालन गरेको यही रुमबाट हामीले सुरुवात गरे हो। हजुरको लगभग लगभग 12-13 वर्ष हुन लाग्छ। लगभग लगभग 8-10 हजार मान्छे हामीहरूले अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, माल्टा लगायत डिफ्रेन्ट देश उडाइसकेका छौँ।
पठाउनु भएको छ।
अब राम्रो भन्ने कि नराम्रो भन्ने, तर धेरैजनालाई चाहिँ अपर्च्युनिटी दिएका छौँ।
कुन सबै नेपालीहरू नै गएका छन् कि
होइन, हामीसँग मिक्स नेसनालिटी छ। अब सुरुवातमा हामीले जब सुरुवात गरेको थियौँ नेपाली नै बढी हुनुहुन्थ्यो। अब अहिले चाहिँ मल्टिनेसनालिटिजहरू जस्तै इन्डियन, फिलिपिनो, श्रीलङ्कन लगायतका अरू जस्तै अफ्रिकन मुलुकका पनि सबै देशको इन्डोनेसियन, श्रीलङ्कन्स लगायतका सबै नेसनालिटिजहरू छन्।
नेपालीहरू चाहिँ कति गयो होला 2012देखि अहिले 2024, 12 वर्षको बिचमा ठ्याक्कै होइन, अनुमानित
ठ्याक्कै म भन्न सक्दिनँ, तर 80% नेपाली भनौँ न, 80%, 60% होला, 60-70, 60 to 80 मैले ठ्याक्कै आकलन गरेको छैन।
80%, 60-70। यो चाहिँ अब यहाँले चाहिँ अब अस्ट्रेलिया, क्यानाडा, युरोप पठाउनुहुन्छ प्राय। अब यहाँको परिचय भने नि त्यही छ विशेष त।
हजुर,
यी तिनवटा देशमा सबैभन्दा बढी कति कतिको रेन्जमा पठाउनु भयो होला?
मार्केटमा लगभग
अस्ट्रेलिया कति जति पठाउनु भयो
हामीले क्यानाडा सुरुवातमा राम्रै पठायौँ। हामीले सुरुवात गर्दाखेरि क्यानाडाबाट सुरु गऱ्यौँ। क्यानाडाको economy up and downs time to time भइरहेको कारणले गर्दाखेरि हामीले अरू देशलाई पनि सुरुवात गऱ्यौँ। अब अस्ट्रेलिया हामीले 5000 माथि उडायौँ, सबैभन्दा हाइएस्ट हामीले अस्ट्रेलिया उडायौँ। तर अस्ट्रेलियामा हामीले स्टुडेन्ट्स पर्मिट होइन, वर्क पर्मिटै गर्छौँ।
पर पर्मिट?
लगभग लगभग हजुरको बिगेस्ट ग्रुपहरू जति पनि छ अस्ट्रेलियाको, लगभग हामीसँगै मान्छे हायर गर्छन्।
जस्तो नेपालीहरू यहाँबाट जाँदाखेरि चाहिँ यहाँ आएर कति समयपछि जान्छन् अस्ट्रेलिया कुनै देश?
यस्तो मेजर कुरा भनेको एक्सपिरियन्स हो। अस्ट्रेलियाको लागि चाहिँ स्किल वर्कर्स प्रोग्राम हो यो, 482 भिजा भनेर भन्छ। हजुरले हेर्नु पनि छ, ठ्याक्कै मेरो अगाडि पनि छ हजुरले यो स्किल वर्कर्स प्रोग्राम होइन।
हजुर,
तपाईँले पछाडि हेर्नुभयो भने स्यालेरी 70,000, अहिले मिनिमम स्यालेरी चाहिँ 70,000 अस्ट्रेलियन डलर। यो अहिले जुलाईबाट यिनीहरूले रुल्स चेन्ज गरे,
Per month 70,000 ए इयरली।
yearly 70,000, 6,000 plus भनौँ, 6,000 एप्रोक्स।
त्यसो गरी यो होटल क्षेत्रमा
हजुर, सेफ कुक छ र हामीहरू मेन हाम्रो टार्गेट भनेको सेफ कुक छ।
सेफ यहाँको इन्टरभ्यूहरू कसरी लिने गर्नुहुन्छ?
हामीहरूको कहिलेकाहीँ डाइरेक्ट उतैबाट इम्प्लोयर्सहरू आउँछन्, अनि होइन फेस टु फेस हामीहरू चाहिँ फिजिकल आएर चाहिँ फुड ट्रायल गराउँछौँ, फुड ट्रायल पनि गराउँछौँ, कहिलेकाहीँ जुम इन्टरभ्यू पनि हुन्छ।
अनलाइनबाट मतलब फिजिकल? भनेपछि जो व्यक्ति सिपयुक्त छ त्यो व्यक्तिलाई चाहिँ हजुरहरूले यहाँबाट अरू ठाउँमा पठाउनको लागि।
हजुर, स्किल वर्कर्स अब हजुरको अहिले माल्टातिर चाहिँ अहिले डिफ्रेन्ट क्याटेगोरिजमा छ, वेटर, कुक्स, हाउसकिपिङ लगायत क्लिनर्सदेखि लिएर हरेक क्याटेगोरिजमा चाहिँ पठाउन सकिन्छ। क्यानाडाको पनि हजुरको लगभग लगभग हाउसकिपिङदेखि लिएर डिफ्रेन्ट पोजिसन्समा हाल्न सकिन्छ। जस्तै अब हजुरको अस्ट्रेलियाको लागि चाहिँ स्किल वर्कर्स जस्तै welders, mechanics, cooks, chefs, restaurant managers यिनीहरूलाई चाहिँ विशेष हामीले पठाउने गर्छौँ।
युरोप चाहिँ कुन कुन देश पठाउनुहुन्छ यहाँले?
हामीले पोल्यान्ड गऱ्यौँ अलिअलि, त्यसपछि अप एन्ड डाउन्स भएको कारणले गर्दाखेरि हामीले पोल्यान्ड, किन भन्दाखेरि जब भिजा एप्रुभल रेट जब बढ्दैन, घट्छ, त्यसपछि चाहिँ हामीले चाहिँ त्यो देशलाई चाहिँ प्रोसेस गर्दैनौँ।
हाम्रो उद्देश्य मान्छेको सक्सेसै हो। अब माल्टा अहिले गरिरहेको छौँ स्पेसली, अब पोल्यान्ड गऱ्यौँ, अब अरू देशहरू पनि सुरुवात गर्दैछौँ स्लोली ग्रेजुअली।
अनि सर्भिस दिँदाखेरि कसरी दिनुहुन्छ? मतलब कोही व्यक्ति आएर तपाईँकोबाट अस्ट्रेलिया या कुनै देश जान्छु भनेर भन्यो, ऊ क्यापेबल छ, तपाईँहरूले उसलाई लिनुभयो भने अब सर्भिस चार्जेसका कुराहरू होला होइन,
हजुर, डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ। सर्भिस चार्ज नलिकन सस्टेन पनि हुन सकिएन नि।
त्यही त, केही न केही त व्यवसाय गरिसकेपछि तपाईँहरूले आफ्नो लागि के
हजुर, होइन, एउटा कुरा के छ भनेर भन्दाखेरि हामीहरूले स्यालेरीको 2 मन्थ स्यालेरिज एप्रोक्स जस्तो हुन्छ हामीहरूले। त्यो चाहिँ लगभग हजुर, अब टिकटहरू क्यान्डिडेट आफैले गर्नुपर्छ यहाँबाट।
बाहेक टिकट पनि हो जानलाई।
यदि इम्प्लोयरले इमेल
सर्भिस चार्जको रूपमा चाहिँ उसको जति स्यालेरी छ त्यसको 2 महिना जतिको स्यालेरी चाहिँ तपाईँहरूले चार्ज, सर्भिस चार्ज बाबत चार्ज गर्नुहुन्छ।
स्यालेरिज एप्रोक्स हुन्छ, जस्तै अब 5.5, अब अस्ट्रेलियाको लगभग 30-32 हजार दिरम्स, 31,000। अरू मार्केटमा जुन $30,000 $40,000 लिने जुन छ नि, त्यसलाई चाहिँ हामीले ब्रेक गरेर एउटा स्ट्यान्डर्ड फी लिनुपर्छ भन्ने कुरो छ। अब तपाईँको सेफ्सको छुट्टै छ, यिनीहरूको भिजा फी छुट्टै हुन्छ। फेरि अब यो इमिग्रेसन भयो होइन, इमिग्रेसनमा लयर फी हुन्छ, इमिग्रेसन फी हुन्छ, अनि हाम्रो फी हुन्छ। गर्दाखेरि तपाईँको 35-40, अब स्किल असेसमेन्ट छुट्टै हुन्छ फेरि। त्यो भएको कारणले गर्दाखेरि हामीले ठ्याक्कै यही भन्न सक्दैनौँ। फेरि त्यसमा पनि 2 वर्ष र 4 वर्षको भिजा हुन्छ। अब तपाईँको यो 2 वर्षको भिजा भयो होइन, यो चाहिँ 4 वर्षको भिजा भयो होइन। त्यसमा पनि इमिग्रेसन फी फरक पर्छ। जस्तै इमिग्रेसन फी लगभग लगभग $3,000 तपाईँको इमिग्रेसन फी पर्न जान्छ होइन। तपाईँको लयर फी 3-4 हजार डलर पर्न गएपछि हजुरको एप्रोक्स
जस्तो त्यहाँ 2 वर्षमा गएछ, 2 वर्षको लागि गएको मान्छे ऊ आफै त्यहाँ बढाएर बस्न सक्दैन, ऊ त स्किल्ड क्यान्डिडेट हो चाहँदाखेरि।
बढाएर बस्न सक्छ। कम्पनीले फेरि कन्टिन्यू गरिहाल्छ नि। त्यसपछि उनीहरूले फेरि केही गर्नु पर्दैन, कम्पनीले गर्छ त्यो त।
ओके,
त्यसपछि आफ्टर 2 इयर्स उनीहरूले पिआर, पहिले चाहिँ पिआरको लागि चाहिँ 3 वर्ष चाहिन्थ्यो अस्ट्रेलिया गभर्मेन्टले, किन स्किल वर्कर प्रोग्राम भएर। अहिले चाहिँ 2 वर्षमा झारेछ।
नेपालमा पनि छ तपाईँहरूको सर्भिस कि युएईबाट मात्रै हो?
छैन,
युएईबाट तपाईँले पठाउँदाखेरि कस्तो खालको मान्छे, जस्तो स्किल त भयो होइन, अर्को डाइरेक्ट भिजामा, भिजिट भिजामा आएकालाई पनि पठाउनुहुन्छ कि यहीँ आएर?
भिजिट भिजा गर्दैनौँ हामी कतै पनि। हामी भिजिट भिजा, ह्युमन ट्राफिकिङ, यी सबै कुराको सख्त विरोधी छौँ। We don't want any.
जस्तो त्यो त भइरहेको छ नि, दुबईमा त एकदमै ट्रान्जिट बनाइरहेका छन् अहिले भिजिटमा ल्याउने। अनि
यस्तो छ अहिले यो समस्यै त्यही हो क्या। अहिले यो समस्या अहिले भएकै मेजर समस्या नै मेरो त्यही रहेको छ।
किनकि हामीले यो विषयवस्तु तपाईँसँग गर्दै गर्दाखेरि तपाईँ पनि जोडिनुहुन्छ कि भन्ने शङ्का चाहिँ पब्लिकले पनि गर्छ होइन, किनकि दुबईबाट के गर्छस् भन्दाखेरि म फलाना ठाउँमा पठाउँछु भनेर माल्टा पठाउँछु या फलाना ठाउँ पठाउँछु भन्दै गर्दा
होइन, यस्तो के हामीहरूले हाम्रो गुडविल यति, तपाईँहरूले रिसर्च पनि गर्न सक्नुहुन्छ, हाम्रो गुडविल यति छ, हामी will get enough people here क्या। हामीले नेपालबाट ल्याउनु पर्ने स्थिति छैन। र हामीहरू ह्युमन ट्राफिकिङ तपाईँको इलिगल हो त्यो। हजुरको तपाईँको भिजिट भिजामा आएर तपाईँको बाहिर पठाउनु त तपाईँलाई पर्मिटै दिएको छैन गभर्मेन्टले। तपाईँ एम्बेसीमा एप्लाई गर्नै सक्नुहुन्न। तपाईँको माल्टाको लागि मिनिमम 8 मन्थ्स तपाईँको मिनिमम एक्सपिरियन्स हुनैपर्छ यहाँको, होइन,
चाहिँ क्लियरली युएई आएर दक्ष बनेर जान चाहेकाहरू चाहिँ जान सक्छन्।
जान सक्नु। यो सबै हजुरको यो सबै अस्ट्रेलियाको यो सबै भिजाहरू हो। तपाईँले देख्नुभयो भने तपाईँको यो सबै क्यानाडाको भिजाहरू we process from here क्या।
ए अस्ट्रेलियाको
हजुरले देख्नुभयो भने एक दुईजना होइन, यो सबै फाइलहरू तपाईँले देख्नुभयो भने 8000। हामीहरूले कुनैलाई पनि भिजिट भिजामा हामीहरूले ल्याएर त्यो काम गर्दैनौँ।
भनेपछि यहाँले अस्ट्रेलिया 5000 प्लस पठाउनु भयो, क्यानाडा चाहिँ कति पठाउनु भयो अनुमान?
क्यानाडा हामीसँग धेरै गएको छैन, 300-400 जति होला।
300-400। युरोप
अनि माल्टा गयो होला, माल्टा युरोप गरेर लगभग त्यही एप्रोक्स 8000 प्लस होला हाम्रो त्यहाँबाट
8000 प्लस। सबैभन्दा बढी अस्ट्रेलिया पठाउनु भयो।
सबैभन्दा हाइएस्ट।
युरोपमा चाहिँ माल्टा लगायत कुन कुन देशमा गर्नुहुन्छ?
माल्टा गऱ्यौँ हामीले, पोल्यान्ड अलिअलि गऱ्यौँ। अब अहिले एक्सपेन्सन गर्दैछौँ, J1 visa गरौँ, ट्रेनिङ प्रोग्राम्स युएसएको लागि, युएसएको। तर हामीले धेरै नम्बरमा गर्न सकेनौँ भन्नाले अब भिजा रेट घटेपछि युएसए अहिले गरेका छैनौँ हामीले।
युएसएको पनि गरिरहनु भएको छ अहिले?
पहिले चाहिँ हामीले गरेको थियौँ बिचमा।
पहिला गर्नुभयो?
अनि J1 training programme भन्छ त्यसलाई, 1 इयरको यो ट्रेनिङ प्रोग्राममा होइन। यदि ट्रेनिङ प्रोग्राम हजुरले हेर्नुभयो भने 1 इयरको, तर अहिले सक्सेस रेट राम्रो भएन, अहिले अपोइन्टमेन्ट पनि पाउँदैन कि मेजर कुरा भनेको
जस्तो स्टार्टिङ चार्जेस चाहिँ तपाईँहरूले अग्रिम रूपमा गराउनुहुन्छ कि
गराउनु परिगयो नि होइन र?
त्यसको रिटर्न हुने ग्यारेन्टी हुन्छ कि हुँदैन?
सर्टेन पैसा 100% 100% रिफन्डेबल
भएन भने, उसको काम भएन भने कति कति समयभित्र?
काम भएन। जस्तै वर्क पर्मिट आएन भने हजुरको अब होइन, वर्क पर्मिट आएन भने हामी 100% गर्छौँ।
ओके, कति समय लाग्छ त्यसको लागि?
अहिलेसम्म हामी 6 मन्थ्सको टाइम दिन्छौँ हामी,
6 महिनाभित्र भएन भने रिटर्न हुने ग्यारेन्टी छ,
ग्यारेन्टी छ। अहिलेसम्म थाउजन्ड्स अफ पिपलको गरिसकेको छ।
गरिराख्नु भएको छ।
जस्तो कतिपय अवस्थामा के छ भने अहिले नेपालको म्यानपावर व्यवसायमा इभन कन्सल्टेन्सीको व्यवसायमा पनि एक खालको दुर्गन्ध छ के त्यहाँनिर। कस्तो दुर्गन्ध छ भने पैसा अग्रिम रूपमा लिने, त्यसपछि गएर काम नगरिदिने, कतिपयले काम गरेका होलान्, असफल भएको छन्, त्यो आफ्नो ठाउँ छ, तर त्यो असफल गराउनेले पनि त्यो नगराउनेको धन्दा चलाइरहेको अवस्था छ। त्यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
होइन, यस्तो हो, सबै औँलो हातकै सबै औँलो बराबर हुँदैन होइन। अब कसले अब सबैभन्दा इम्पोर्टेन्ट थिङ्स होइन, अहिले हामीहरूले आफ्नो कर्तव्य हामीले कसरी निभाउने भन्ने कुरा हो, how you present in the markets होइन।
मैले के गर्ने भन्ने मात्रै भयो कुरा।
अहिले हामी 13 वर्ष भयौँ, हामी ठगीको धन्दामा लागेको भए अहिले 13 वर्ष हामी यहाँ एकै ठाउँमा हामी बसिराख्न सक्थेनौँ होला।
जस्तो कसैले औँला उठाएर फलानाले यसो गर्छ भनेर परेकै मान्छेले भन्ने बाटो दिनु भएको छैन अहिलेसम्म तपाईँले चाहिँ।
यस्तो छ हजुरको, कस्तो छ भनेर भन्दाखेरि यहाँ डिफ्रेन्ट किसिमले मान्छेले प्रेजेन्ट गर्छ। जस्तै अब तपाईँको वर्क पर्मिट आयो, भिजा लागेन, वर्क पर्मिटको कस्ट त लाग्यो नि, लागेन, त्यो त नन रिफन्डेबल भयो नि होइन र?
हजुर, कति लाग्छ त्यो गर्दा?
तपाईँको हेरेर छ, अब अस्ट्रेलियाको हजुरको लगभग लगभग $7,000 खर्च हुन्छ। किन भनेर भन्दाखेरि लयर फी तपाईँको 3,000, 3-4 thousand अब डलर, अब इमिग्रेसन फी लगभग लगभग 3,000। तर हाम्रो अनसक्सेस रेटै एकदमै कम छ, एक दुईजना होला फाटाफुट्टा,
मैले त्यही भन्न खोजेको, कति रेटले गर्छ त्यसलाई?
एक दुईजना, 5,000मा एक दुईजना।
त्यसो रिजन त होला नि त होइन?
रिजन हुन्छ त, जस्टिफाई भएन।
उसले सबै ओके।
जस्तै तपाईँले काम गरेको जस्टिफाई भएन भनेपछि that is not my fault होइन,
so जानेलाई चाहिँ त्यो रिजन पत्यार लाग्ने खालको हुन्छ कि हुँदैन? त्यो चाहिँ हुन्छ, त्यो हुन्छ भने त त्यसलाई
हुन्छ नि त्यो त। बकाइदा इमिग्रेसनबाट लेटरै आउँछ, जस्टिफाई it भनेर आउँछ। जस्तै अब तपाईँको कुनै ऊ भयो भने, जस्तै अब कहिलेकाहीँ तपाईँको काम गरिरहेको छ तर उसको एचआरलाई मैले चाहिँ इमेल गरेर भन्दाखेरि एचआरले चाहिँ जस्टिफाई तैँले गरेको चाहिँ होइन भनेर भनिदियो भने
गरेन। जस्तो रेफरेन्सको कुरा रह्यो त्यहाँ, रेफरेन्सको होइन, कसैले जस्तो
रेफरेन्सको कुरा भयो। कहिलेकाहीँ विदाउट रिजन पनि गर्छ। अब त्यो हजुरको यस्तो छ, अहिले तपाईँको अब क्यानाडाको लागि सेम क्याटेगोरिजको भिजा प्रोसेस हुन्छ, सेम स्ट्याटस छ, रिजेक्ट गरिदिन्छ, I'm not satisfied, we have no reason.
जस्तो माल्टा लगायतको देशको, हामी अस्ट्रेलियामा बढी फोकस भयो, माल्टा लगायत युरोपका देशहरूमा चाहिँ जान चाहनेहरू अहिले यति धेरै देखिन्छन्। युएईकै हकमा पनि यहाँनिर अब 5 वर्ष 10 वर्ष काम गरेकाहरू कति युएई बस्ने भनेर होइन दिक्क भएर अब जान चाहेकाहरूलाई चाहिँ तपाईँले दिने सपोर्ट चाहिँ ऊ कतिको क्यापेबल हुनुपर्ने?
दिक्क भयो हजुर। होइन, यस्तो छ, हामीहरू मेन फोकस भने हाम्रो हस्पिटालिटी छ होइन।
ओके
अनि अर्को कुरो हामीहरू प्रोपर जब होस् भन्ने चाहन्छौँ। अपवादहरू एक दुईजना भइहाल्छ क्या। तपाईँले अब खाना पकाउँदै जानुभयो, कुक हुनुभयो, खाना पकाउँदै जानुभयो, एउटा फुड डट्छ, it's reason it's not the unqualified, त्यो सेफ हो होइन भनेर हामीले त्यसलाई जस्टिफाई गर्न सक्दैनौँ। हामीले काम गर्दै जाँदाखेरि तपाईँको वर्क पर्मिट आएर उसको इफिसियन्सिज, उसको इन्टरभ्युज, how he present पनि हुन्छ। जस्तै एम्बेसीले कहिलेकाहीँ इन्टरभ्यू लिन्छ, उसले के त्यहाँ गएर बोल्यो भन्ने कुरा त हामीलाई थाहा हुँदैन नि,
ओके, त्यो उसको रिजन हुने भयो।
उसको रिजन हो होइन। अब सर्टेन कुराहरू, ती कुराहरू सामान्य
जस्तो ड्राइभिङ, सेक्युरिटी गार्ड, अरू अरू फिल्डमा चाहिँ रोजगारीको अवसर हुन्छ हुँदैन?
गर्दैन, very limited, very limited गर्छौँ हामी, तर भेरी लिमिटेड।
Main हस्पिटालिटी जस्तो क्लिनरहरू, प्याकिङ, एग्रिकल्चर हुँदैन,
क्लिनर हुन्छ, क्लिनर हुन्छ, एग्रिकल्चर हुँदैन। हामीले यहाँबाट एग्रिकल्चर कुनै पनि गरेको छैन, यहाँबाट क्लिनर गरेछ।
क्लिनर चाहिँ हुन्छ। ओके, अनि त्यहाँनिर गएर कामको ग्यारेन्टी के हुन्छ?
कामको ग्यारेन्टी हुन्छ नि, वर्क पर्मिटमा गएपछि कामको ग्यारेन्टी भइहाल्छ नि।
हुन्छ। जस्तो त्यहाँ गएर चाहिँ अरू देश सिफ्ट हुने टाइपको, त्यो त उसको कुरा भयो।
त्यो त अब हामीले त त्यसलाई त ह्युमन ट्राफिकिङ भन्छौँ। मैले पर्सनली भन्दाखेरि कोही मान्छे कुनै देशमा गएर फेरि अर्कोतिर जान्छ भने that
जस्तो त्यही त कागजी रूपमा मात्रै चाहिँ हुँदैन, तपाईँहरूले काम केही फिक्स गरेर फलाना होटलमै काम गर्ने सबै एभ्रिथिङ हुन्छ।
हामीहरूले बकाइदा there is no doubt at all. त्यसको लागि त हामीले अहिलेसम्म गरेको भनेको हाम्रो इन्ट्रेस्ट भनेको वर्क पर्मिट हो, and you have to work there.
जस्तो अब युरोपको कन्डिसन्समा चाहिँ यदि भएन भने हुने रेट कतिको छ तपाईँकोबाट?
अब कस्तो भन्दाखेरि हामीहरू अलिकति सेलेक्टेड क्यान्डिडेट्स लिन्छौँ, अलि बढी,
बढी क्यापेबल टाइपको, इङ्ग्लिस राम्रो भएको
अलिकति बढी। तर पनि अब माल्टाको हकमा तपाईँको 95% सक्सेस रेट छ, 5% कहिलेकाहीँ रिफ्युजल हुनसक्छ, त्यो भन्नै सकिँदैन।
के कारणले हुन्छ त्यो अनसक्सेस चाहिँ?
मैले भनेँ नि, इमिग्रेसनलाई he is not convince, सक्यो क्या।
जस्तो उसले कति गुमाउँछ त अब अनसक्सेस हुँदाखेरि?
अनसक्सेस हुँदाखेरि वर्क पर्मिट, तपाईँको वर्क पर्मिटको लागि हामीहरूले अन्त फेरि सर्भिस यताउता गर्दाखेरि लगभग नेपाली 3000 दिरम्स चाहिँ हामीहरूले चाहिँ नन रिफन्डेबल भनेको छ यहाँ दुबईबाट।
1 लाख प्लस भयो नेपाली।
हजुर, तर फेरि हामीसँग अर्को ऊ पनि छ, फेरि जस्तै कसैको चाहिँ माल्टामा रिफ्युजल भयो होइन, अब उसको पैसा त खर्च भयो नि, हेर्दाखेरि it's not fair भन्ने जस्तो देखिन्छ। हामीले के गरेको छौँ भने जस्तै माल्टामा रिफ्युज भएकोलाई जस्तै पोल्यान्डमा हामीले सिफ्टिङ गर्छौँ होइन। अहिले हामीहरूले क्रोएसिया पनि बिस्तारै सुरु गर्न लागेका छौँ। तर अब तपाईँको माल्टामा तपाईँको रिफ्युजल भयो, ऊ चाहिँ हजुरको पोल्यान्ड जान चाह्यो भने हामीले त्यो 3000 पनि नन रिफन्डेबल हो, फेरि त्यसलाई हामी काउन्ट गर्छौँ हाम्रो फीमा।
जस्तो तपाईँले लिने सर्भिसमा चाहिँ त्यसैलाई रिन्यू गरिदिनुहुन्छ,
त्यसैलाई चाहिँ हामीले एडिसनल बनाउँदैनौँ।
उताबाट भएकोलाई चाहिँ तपाईँले काट्न सक्ने भयो। तर
जस्तै अब कसैले चाहिँ होइन म अब जाँदै जान्न भन्यो भने काट्यो, जाँदैन भनेपछि त काट्नु पऱ्यो नि त होइन। अब होइन म अर्को देश जान्छु सर, मेरो चाहिँ यहाँ रिफ्युजल भयो भन्ने कुरा आयो भने चाहिँ हामीले के गर्छौँ भनेर भन्दाखेरि त्यो 3000 जुन छ नि हामीले त्यो पनि एड गरेर अर्को चाहिँ जुन फी छ
जस्तो कन्डिसन्स चाहिँ के के छ भने सर, जस्तो 9 महिना, 10 महिना, 12 महिना, 2 वर्षसम्म झुलाउने अवस्था नि छ नि, त्यो चाहिँ किन किन हुन्छ?
त्यो कहिलेकाहीँ भइहाल्छ।
तपाईँहरूले गर्नुहुन्छ त्यो तरिकाले?
यस्तो हामीले झुलाउनु चाहिँ झुलाउँदैनौँ होइन। कस्तो हुन्छ भन्दाखेरि तपाईँ कहिलेकाहीँ झुलिन्छ क्या, झुलाउने होइन कि झुलिन्छ। कस्तो भनेर भने तपाईँ एउटा इन्टरभ्यू दिनुभयो पास हुनु भएन, अर्को इन्टरभ्यू दिनु पास हुनु भएन, म पैसा रिफन्ड लिएर जान्छु भन्दाखेरि रिफन्ड लान सक्यो होइन। तर हामीले चाहिँ होइन म पैसा फिर्ता दिन्न, त वेट गर्नैपर्छ भनेर कसैलाई पनि भनेको छैन,
त्यो एडभान्स चाहिँ नलिई काम गर्न सक्ने, अब भिसा लागिसकेपछि पछि गराउन सक्ने अवस्था हुँदैन।
सकिँदैन। कसरी ग्यारेन्टी कसले गर्ने त, कसले ग्यारेन्टी गर्ने त?
उसको पासपोर्ट डकुमेन्ट त तपाईँसँगै हुन्छ।
भोलि गएर अफर लेटर आयो कसरी ह्यान्डल गर्न सकिन्छ? तपाईँको पासपोर्ट तपाईँले होल्ड गर्न सक्नुहुन्छ, that's illegal
जस्तो अग्रिम तपाईँले लिने, ओके, तपाईँ अग्रिम लिने, तर अग्रिम लिने जाने सक्सेस हुनेहरूबाट अलिकति बढी फी लिएर हामीले फेरि फी, किनभने ऊ अनसक्सेस हुँदा हुँदै उसलाई किन चाहिँ हामीले अहिले के प्रब्लम देखिरहेछौँ भने अग्रिम लिएर धेरै कुरा बिग्रिरहेछ।
होइन। यो कस्तो छ भनेर
तपाईँले सही काम गर्नु होला, तर नो बडी अरूले सही गर्न नगर्न सक्छन्।
होइन, यस्तो छ, हजुरको वर्क पर्मिट फ्री आउँछ आउँदैन नि होइन। हामीले सिस्टमै यहाँ ऊ गरेको छौँ। यो कस्तो हो भनेर भन्दाखेरि जसले गलत गरेछ त्यसलाई आउनु देखाउने हो क्या। 100जना मान्छेलाई आउनुहोस् तपाईँ यहाँ आएर सोध्नुहोस्, भेरिफाई आउनुहोस् न यहाँ आएर, यहाँ मैले तपाईँलाई के भने 8000को म ऊ दिन्छु भिजा, how it works भन्ने कुरा तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ नि।
त्यो त कसरी भेरिफाई गर्ने तपाईँले सही गरेको?
अब तपाईँ इमान्दार हुनुहुन्छ कि हुँदैन, छाती चिरेर देखाउन सकिन्छ? सकिँदैन नि। It's up to you क्या, how you present होइन र।
अब अहिले चाहिँ अब युएमा अब बर दुबई भन्नुहोस्, दुबईमा यति धेरै कन्सल्टेन्सी, अब सबै ट्राभल, सबै रेस्टुरेन्ट, सबै कन्सल्टेन्सी, सबै वैदेशिक रोजगारको
मलाई त्यसको दोष पनि आएको छ है फेरि, सरसर्ती भन्दाखेरि सरोज सर सक्सेसफुल हुनुभयो, त्यसै कारण अब चाहिँ सबैले कन्सल्टेन्सी चाहिँ सुरुवात गरेछन् भन्ने दोष पनि आएको छ।
अहिले यति धेरै पीडित, यति धेरै पीडित कि प्रत्येक रेस्टुरेन्टै पछि पीडित, प्रत्येक घरै पछि, टोलै पछि पीडित भए।
पीडित त यस्तो हो, यस्तो के हजुरको पीडितको कुरा छ नि, कसरी लिनुहुन्छ भन्ने कुरा, कसले पीडित बनायो भन्ने कुरा हाम्रो रिसर्चको विषय हुनसक्छ होइन। अब त्यो कुरो त अब कसले के गर्छ भन्ने कुरा म उसको पछि लागेर हिँड्न सक्दिनँ होइन। अब हाम्रो यत्रो सक्सेस भनेको पीडित बनाएर आएको होइन, जेन्युनली हामीले गरेर आएको। We have proven the market that we are number one. तपाईँको नेपाली कन्सल्टेन्सीमा मात्रै होइन, दुबईको इन्टायर कन्सल्टेन्सीमा हामी नम्बर वान हौँ उडाउनेमा है होइन। कसैले एक दुईवटा कन्सल्टेन्सीले अथवा कुनै कन्सल्टेन्सीले माल्टा उडायो होला, तर उनीहरूसँग अल्टरनेटिभ छैन। हामीसँग अल्टरनेटिभ छ। हामीले न्युजिल्यान्डको पनि उडाएको छौँ, क्यानाडाको पनि उडाएको छौँ, अस्ट्रेलिया पनि उडाएको छौँ। र हामीहरू के कुरामा विश्वास गर्छौँ भनेर भन्दाखेरि क्वालिटी अफ सर्भिस अनि त्यसपछि अनेस्टी।
जस्तो यहाँनिर मैले एउटा अझै पनि मलाई डाउट त यहाँनिर छ कि जस्तो चाउचाउ तपाईँले मानौ इक्जाम्पल कुनै पसल थाप्नुभयो, चाउचाउ बेच्दै हुनुहुन्छ तपाईँले, त्यसको 6 महिनाको म्याद छ, 6 महिनाभित्र बिक्यो भने त फाइदा भयो, मतलब सबै कुरा भयो।
हजुर, फाइदा हो,
एक्सपायर भइसकेपछि तपाईँले त्यसको फाइदा लिन सक्नुहुन्छ, त्यो त डस्टबिनमा हाल्नु पऱ्यो या कसैले गर्नु पऱ्यो। मैले भन्न खोजेको कुरा बिक्यो भने त सकिएको हो, नबिकेकाहरूलाई भनेको मतलब तपाईँले जुन सर्भिस दिनुहुन्छ
हजुर अल्टरनेटिभ दिँदैछौँ हामीले। मैले भने नि अल्टरनेटिभ हामी दिन्छौँ। जस्तै कसैको माल्टा भएन हामीले पोल्यान्ड गर्छौँ, पोल्यान्ड भएन क्रोएसिया गर्छौँ, क्रोएसिया भएन अस्ट्रेलिया गर्छौँ, अस्ट्रेलिया भएन क्यानाडा।
अहिले व्यथितिको बजारलाई मैले अहिले इङ्गित गर्न खोजेँ, हजुरलाई नै त्यो विषयवस्तुको चाहिँ तपाईँ दोषी भन्न खोजेँ होइन कि?
हजुरलाई मैले भन्न खोजेको के भनेर भन्दाखेरि अहिले हामीहरूको अल्टरनेटिभ छ। जस्तै हाम्रो एउटातिरबाट भएन, जस्तै माल्टाको लागि रिफ्युज भएका क्यान्डिडेट पनि छ मसँग, त्यसको अस्ट्रेलिया भिजा लाग्यो। कतिपय भाइहरूको अब टाइम फ्रेम भन्ने हो भने अब 6 महिनाको हामीले टाइम दिएको थियौँ, अब अस्ट्रेलिया गर्नु पऱ्यो 12 महिना लाग्छ।
Okay,
But we believe on success के।
म एउटा इक्जाम्पल दिन्छु सर यो विषयवस्तुमा। अब मैले अघिदेखि भनिसकेँ यो सबै कुराहरू डाउटमा छौँ हामी होइन। जस्तो अहिले नेपालमा के भइरहेछ, इभन विदेशमा पनि के छ अवस्था भने जसले चाहिँ यो बिचमा बसेर काम गर्नुहुन्छ, एक तरिकाको सपोर्ट पनि हो यो। तपाईँहरूले गरेको काम सबै नेगेटिभ भन्ने अवस्था होइन, होइन?
हामी बिचमा बस्दैनौँ, हामी बिचमा अब यो शब्द नै अलिक फरक छ। यहाँ के छ भनेर दुई चार किसिमको कन्सल्टेन्सी छ यहाँ। एउटा के छ भने उनीहरू थर्ड पार्टीबाट रिक्वायरमेन्ट लिन्छन् अनि फस्छन्। हाम्रो आफ्नै प्रेजेन्ट छ, जस्तै अस्ट्रेलियामा हाम्रो आफ्नै अफिस छ होइन।
you to direct भयो, तपाईँ टु डाइरेक्ट भयो।
त्यो भएको कारणले गर्दाखेरि हामीसँग फस्ने सम्भावना कम हुन्छ। अब कसैले थर्ड पार्टीले गर्यो भने 50वटा रिक्वायरमेन्ट्स आयो, उसले मान्छे उडायो, त्यसपछि छैन।
इस्यु के छ भने जस्तो तपाईँले देख्नु भएको छ कि छैन, अर्थात् तपाईँले एनालाइसिस गर्नुभएको हुन्छ कि हुँदैन। जस्तो नेपालमा चाहिँ कुनै व्यक्तिलाई कुनै एउटा हाउसिङमा लगानी गर्नुपर्ने छ, मतलब कतै उसलाई पैसा चाहिएको छ, अनि उसले के गर्छ त भन्दाखेरि म माल्टा पठाउँछु भन्छ,
धेरै देखेको छु, धेरै देखेको छु।
छ नि होइन? हो, त्यो कन्डिसन्समा मात्रै हामीले यो विषयवस्तुको अग्रिम लिँदाखेरि यसले समस्या क्रिएट गरिरहेको छ भन्न खोजेको हो।
अब यस्तो छ, अग्रिम नलिकन पनि काम हुँदैन हेर्नुहोस् होइन। अब कस्तो हुन्छ भनेर भन्दाखेरि हामीले अग्रिम
होइन, अग्रिम लिने तर रिफन्डको ग्यारेन्टी जति लिएको छ त्यसमा
ग्यारेन्टी छ, 100% ग्यारेन्टी छ, हाम्रो कन्ट्र्याक्टमै हुन्छ 100% ग्यारेन्टी, बकाइदा लेखेको छौँ। वर्क पर्मिट आयो भने यति नन रिफन्डेबल होइन, वर्क पर्मिट नआयो भने तेरो 100% तिमीहरूको
अब how you verify work permit आएको भनेर
बकाइदा आइडेन्टिटी माल्टा हुन्छ त। जस्तै उसको लागि त तपाईँको बकाइदा तपाईँले एम्बेसी एप्लाई गर्न जानुपर्छ। जस्तै अस्ट्रेलियाको तपाईँको मेडिकल आउँछ, तपाईँको पेपर आउँछ, सबै थोक आउँछ नि,
चाहिँ ऊ एकचोटि सम्बन्धित निकाय जान्छ।
जानैपर्छ। त्यो त नगइकन त त्यो कसरी तपाईँ त्यत्तिकै काट्नु मिल्यो पैसा कसैको?
ओके, त्यही त मैले भन्न खोजेको चाहिँ यही कन्डिसन।
किन भन्दाखेरि जस्तै अब जस्तै तपाईँले कि त नियतै बनाउनु पऱ्यो ठग्ने होइन, त्यो तपाईँ हजुरको यहाँ
त्यही त कतिपयले तपाईँको वर्क पर्मिट आयो भनेर देखाउने, त्यही आधारमा पैसा लिने होइन, अनि पछि त तपाईँको त्यो वर्क पर्मिट आएको थियो कि थिएन भन्ने कुरा पनि कन्फ्युज।
अब यस्तो छ, अब यस्तो त्यो अहिले वर्ल्ड पहिलेको त्यो प्राचीनकालीन जस्तो छैन अहिले संसार। It's very transparent, how will जज the peoples क्या होइन र। पहिले के थियो भन्दाखेरि तपाईँको पहाडबाट तल झऱ्यो, ल तँलाई उडाइदिन्छु भन्यो, पैसा उठायो अनि मान्छेलाई फसायो, त्यो चलन थियो। अहिले तपाईँको ट्रान्सपेरेन्ट छ क्या अहिले वर्ल्ड।
अनि त्यो छ सर, मैले बुझेँ।
किन भनेर भन्दाखेरि जस्तै तपाईँको सोसल मिडिया छ तपाईँको त्यत्तिकै एक्टिभ होइन, तपाईँको टिकटकर्सहरू छन् होइन, तपाईँको फेसबुक छ होइन, हरेक चिज छन्।
यो तपाईँसँग जाने मान्छे डाइरेक्ट जोडिएका छन्, हामीसँग पीडित जोडिन्छन्, त्यसले गर्दाखेरि मात्रै मैले क्वेसन्स गरेको, किनकि त्यो डाउट मलाई भयो हुनाले मलाई डेली तपाईँको झन्डै 20-25 जना चाहिँ युरोपको केसमा या चाहिँ भिजिट भिजाको केसमा चाहिँ विभिन्न इस्युजमा चाहिँ पीडितहरूले मात्रै हामीलाई आउने हुनाले।
हजुर छन्। दुबईमा हजुरले त्यहाँ बर्दुबईमा जानुभयो भने हजारौँ मान्छे भेट्नुहुन्छ,
हजुर
सयमा होइन हजारौँमा। त्यो मेकानिजम कन्ट्रोल गर्नको निम्ति गभर्मेन्टले के पहल गर्छ भन्ने कुरा इम्पोर्टेन्ट हो होइन।
हजुर, ओके। तपाईँबाट आउने रिटर्निङ मान्छेहरू चाहिँ रेगुलर, मतलब तपाईँबाट सेवा लिन आउने मान्छे चाहिँ रिफर टाइपको हुन्छ कि कतै विज्ञापन गरेर आउनु
रिफर्डै हुन्छ, मेरो बढी 90% रिफर्ड
भनेपछि अरूलाई सक्सेस गराएको कारणले उनीहरूले पठाउने मान्छे बढी हुने भयो।
हो,
त्यो एउटा तपाईँको लागि त एउटा एसेट पनि भयो होइन?
त्यही छ, त्यसरी नै चलिरहेछौँ हामी अहिलेसम्म। जति पनि अहिले हामीहरू सक्सेसको रिजनै त्यही हो।
ओके, सो सुझाव के दिनुहुन्छ जो पब्लिकलाई तपाईँले?
नर्मली यस्तो हो, अब सबै मान्छेलाई इभ्यालुएसन तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुरो हो। तपाईँले जस्तै अब तपाईँ माल्टा जाँदै हुनुहुन्छ, कति मान्छे उसले उडायो उडाएन, जस्तै अस्ट्रेलिया जान खोज्दै हुन्छ, उसले उडायो उडाएन होइन, रिफर्ड तपाईँलाई तपाईँको मान्छेले कतिको रिफर्ड गर्छ त्यति मात्रै होइन, तपाईँको फेसबुक पेजहरूमा भिजाहरू हामीले हालेको हुन्छौँ, तिनीहरूलाई भेरिफाई गर्दा पनि हुन्छ होइन। किन भनेर भन्दाखेरि जबसम्म तपाईँले भेरिफाइड गर्नुहुन्न नि तबसम्म यहाँ कन्सल्टेन्सी विश्वास गर्न सकिने स्थिति चाहिँ छैन होला। हाम्रा अनसक्सेस स्टोरिजहरू पनि टन्नै छन्, नभएको होइन, तर के हो भनेर भन्दाखेरि हाम्रो नियत कसैलाई कसैसँग ठग्ने कसैलाई बिगार्ने चाहिँ छैन, भेरी क्लियर
त्यो त अब तपाईँको फलो गरेर तपाईँले चाहिँ कन्सल्टेन्सी खोल्नेको चाप पनि बढ्दैछ भन्ने सुन्दैछु।
हो।
अब त त्यतापट्टिबाट पनि ध्यान दिनुपर्ने हो होइन?
मैले किन ध्यान दिने, त्यो त जसले गलत गर्छ त्यसले ध्यान दिनुपर्ने कुरा हो। म त आफ्नो सही काम गर्दै जाने हो नि होइन र, हो किन भन्न।
हजुर,
अरूको बारेमा मैले चासो गरेर मैले why should I spend my time.
अब तपाईँले नेपाललाई हेर्ने नजर चाहिँ के छ त? जस्तो नेपालमा यो टाइपको कन्सल्टेन्सीले वैदेशिक रोजगारमा पठाउन पाउँदैन भनेको सरकारसँग इजाजत लिएर धरौटी राख्नुपर्छ, म्यान पावरको रूपमा लाइसेन्स लिनुपर्छ।
अब मैले हजुरलाई अब नेपालमा चाहिँ अब सिस्टमको कुरा अब कसरी पठाउने कसरी, अब हजुरको एकदमै कम्प्लिकेटेड छ। पूर्व स्वीकृति लिनुपर्छ, ठिक छ, पूर्व स्वीकृति लिनुपर्छ। मैले नेपालबाट पनि गरेँ, कोसिस गरेँ, भएन। किन भएन भनेर भन्दाखेरि अब गभर्मेन्टले, क्यानेडियन गभर्मेन्ट तपाईँको एलएमओ एलएमओ तपाईँको इस्युड गर्थ्यो पहिले, अहिले एलएमआइए भन्छ, लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट।
हजुर
त्यो एलएमआइए होल वर्ल्डलाई त्यही एलएमआईले काम गर्छ, तर नेपालमा त्यसले काम गर्दैन।
हजुर,
त्यहाँ केले काम गर्छ? चेम्बर अफ कमर्सले काम गर्छ, तपाईँको पूर्व स्वीकृतिले काम गर्छ, तपाईँको जुन चाहिँ जेन्युन होइन। हजुरको क्यानेडियन्स गभर्मेन्टले तपाईँको सिस्टम त मान्दैन नि।
हामीसँग सिस्टम छैन त्यो अनुसारले, जे अरू जे छ
होइन, मैले भन्न खोजेँ के हो भनेर भन्दाखेरि हामीले मोडिफाई गर्नुपर्छ जुन सिस्टम छ नि, सिस्टम छ। जस्तै अब तपाईँको वर्क पर्मिट 70,000 छ, इन्डिभिजुअल श्रम गर्नको निम्ति तपाईँको अनलाइन छ, तपाईँ you can verify. यो भिजालाई चाहिँ तपाईँले भिभोमा गएर भेरिफाई गर्न सक्नुहुन्छ, अनलाइनमा पुरै तपाईँको गभर्मेन्ट उमा तपाईँले गएर भेरिफाई गर्न सक्नुहुन्छ, हो किन भन्न?
एनीबडी सरकार आफैले गर्न सक्छ।
यो परिस्थिति हुँदाहुँदै त्यहाँ श्रम गर्नको निम्ति पहिले अस्ट्रेलियन एम्बेसीबाट एटेस्टेड गर्नुपर्छ, वेस्ट अफ मनी। त्यही क्यान्डिडेटले गएर त्यहाँ एम्बेसीमा एटेस्टेड गर्ने हो, they lose money.
त्यो एक तरिकाको सेक्युरिटी हेर्न खोजे पनि हो सरकारले,
सेक्युरिटी होइन, तपाईँको अनलाइन देखिँदैछ, तपाईँको भिभोमा गएर गभर्मेन्टको पोर्टलमा गएर तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। त्योभन्दा के भेरिफिकेसन तपाईँलाई चाहियो?
हजुर, त्यो हेरेर गर्न सक्नु पऱ्यो।
सकिन्छ। मैले भन्न खोजेको टाइमली म्यानरमा जो सिस्टमलाई पनि अपग्रेड गर्दै जानु पर्यो, टाइमली म्यानरमा गर्नु पऱ्यो नि, परेन? अहिले तपाईँको अनलाइनको जमानामा होइन, तपाईँले अनलाइनबाट भेरिफाई गर्न सक्ने चिजमा
सो ओके, मैले बुझेँ यो विषयवस्तुमा सरकार अपग्रेड हुनुपर्छ भन्ने कुरा म माने, तर के छ भन्दाखेरि यो खालको मार्केटमा चाहिँ सरकारले धरौटी किन राख्नु आवश्यकता भयो भन्दाखेरि जस्तो एउटा व्यक्तिले
धरौटी कति राख्नुहुन्छ? 2 करोड, 1 करोड, 50 लाख, 2000 मान्छेलाई ठगेर हिँड्छ, के गर्नुहुन्छ?
त्यही त, त्यसको ग्यारेन्टी चाहिँ के त?
होइन, त्यो त अब मैले के गर्नु, त्यो गभर्मेन्टले सोच्ने कुरा हो, मैले त के सोच्नु।
त्यो त सरकारले सोचेरै सोचेरै धरौटी राखिएको हो।
त्यही भएर मैले नेपालको कन्टेस्टमा मैले कन्सल्टेन्सी र तपाईँको मेन पावर नगर्नुको कारण त्यही हो, मलाई कम्फर्टेबल भएन, अरूलाई हुन सक्ला।
हजुर,
म कम्फर्टेबल्ली जुन सिस्टममा बसेर अब हजुरलाई फेरि जस्टिफाई गरेँ मैले।
ठिक छ। म अब अर्को
अब अस्ट्रेलियाको लागि तपाईँले 1 लाख रुपियाँ तिर्नुपर्छ भनेर भन्ला गभर्मेन्टले, म त्यो प्याटर्न्समा म काम गर्न सक्दिनँ। किन भनेर भन्दाखेरि एउटा लयरको फी 3000 हुन्छ, इमिग्रेसन फी 3000 हुन्छ, 6000 हुन्छ, तपाईँको नोमिनेसन फी हुन्छ, त्यहाँ खर्च हुन्छ हजुर।
अर्को त अर्कोपट्टि छ सर्भिसमा।
अब यी विविध कुराहरू छन् जसले गर्दाखेरि 10, 12, 15 हजार डलर एकजनाको खर्च हुन्छ।
ओके, म अर्कोतिर गएँ सर। अब अन्तिम अन्तिममा जस्तो तपाईँ सही हुनुहुन्छ, ओके, तर तपाईँले जान्दा जान्दै बुझ्दा बुझ्दै ठग्दिनँ भन्दा भन्दै, अर्थात् म समस्या कसैलाई पार्दिनँ भन्ने एक खालको आत्मामा राख्दा राख्दै तपाईँ कुनै तरिकाले समस्या पर्नुभयो, कसैबाट तपाईँ आफै पनि ट्र्यापमा पर्नुभयो, अर्थात् तपाईँलाई कुनै एक्सिडेन्ट पर्यो, तपाईँ गलत गर्दिनँ भन्दा भन्दै पनि एक्सिडेन्ट त हुनसक्छ।
सक्छ
सो कसरी ग्यारेन्टी गर्नुहुन्छ कि पब्लिकलाई तपाईँले चाहिँ त्यो आर्थिक
होइन, यस्तो अब हजुरको ग्यारेन्टी अब हाम्रो कामै नभयो भने पनि हामी उसलाई रिफन्ड गर्छौँ अथवा अर्को प्रोसेसको लागि चाहिँ सपोर्ट गर्छौँ। त्यो त मैले डे वानमै भने हो, त्यो गर्छौँ हामीले गरिरहेछौँ अहिलेसम्म।
ब्याकअप राख्नु भएको छ त्यसको
माल्टाको रिफ्युजल भएको छ होइन, हामी अर्कोतिर गर्छौँ। हजुरको जसको काम भएको छैन होइन, जसको अफर लेटरै आएको छैन, कम्प्लिट रिफन्ड गरेको छौँ, 100% रिफन्डेबल।
रिफन्ड गर्ने आधार के हो? जस्तो लाइक तपाईँ सही हुनुहुन्छ, मैले आइरहेको छु त्यही विषय
होइन, हजुरले यस्तो के, हजुरले मलाई यो प्रश्न 10 चोटि सोध्नुभयो, म अरूको ग्यारेन्टी गर्न सक्दिनँ, आधार अरूको म आधार उ गर्न सक्दिनँ, मेरो गुडविललाई म आधार मान्छु।
होइन, जस्तो मैले सोध्न खोजेको कुरा के हो भने सर, मैले सोध्न खोजेको कुरा के हो भने भोलि तपाईँ कानुनी रूपमा चाहिँ कुनै व्यक्ति, जस्तो मैले एप्लाई गरेँ, मलाई म एउटा जस्ट एउटा क्यान्डिडेट सोच्नुहोस् न तपाईँ, मैले तपाईँलाई विश्वास गरिसकेपछि म अन्यायमा परेँ भने न्याय कसरी पाउँछु भन्ने।
मैले हजुरलाई के भन्छु भनेर भन्दा क्या, हजुरलाई मैले के भन्छु, यता सुन्नुहोस् न, टु साइड, यता सुन्नुहोस् न, टु साइडेड विश्वास हो क्या, अविश्वास टु साइडेड हुन्छ। कम्पनीले मात्रै धोका दिँदैन क्या, क्यान्डिडेटले पनि धोका दिन्छन्। तपाईँले दुईतर्फी जस्टिस चाहिन्छ क्या। तपाईँको वर्क पर्मिट कसैले फ्रीमा तपाईँलाई किन गरिदिन्छ? Why he will pay from your pocket? होइन, यहाँ तपाईँको मेरो अहिले 35 जना स्टाफ छ होइन।
होइन, मैले बुझेँ सर, मैले त्यो कुरातिर जानै खोजेको छैन। मैले जसरी नेपालमा
होइन, मैले त्यही कुरा हजुरलाई मैले भने, नेपालको कुरै छोड्नुहोस्, I don't know अब अन्य
होइन होइन, मैले यहाँ किन यो समस्या देखिरहेको छु भने यो तपाईँले अहिले किन जस्टिफाई गर्न खोजिरहेको छु भने तपाईँलाई त मैले पोजिटिभ मानिरहेको छु नि, अरूले के गर्छन् भन्ने सन्दर्भमा
होइन, मैले होइन यस्तो के, यहाँ सबैभन्दा समस्या के हो भनेर भन्दाखेरि जुन नेपालबाट ट्र्याकिङ गर्छ नि, that's human trafficking, त्यसको बिगेस्ट दण्ड हुन्छ। Human trafficking totally not accepted in the world, Big crime in the world. कसैले ट्र्याक गरेर यहाँ लिएर आउँछ भने त्यसलाई गभर्मेन्टले गर्नु पर्यो कारवाही।
मैले पैसा तिरेँ भने तिरेको रसिद दिनुहुन्छ,
दिन्छौँ हामी, कन्ट्र्याक्ट पेपर दिन्छौँ, एभ्रिथिङ
भोलि उसलाई समस्या पर्दाखेरि फलानाले मलाई समस्या पार्यो भन्न सक्छ।
they can claim. बकाइदा यस्तो बकाइदा उनीहरूलाई हामीले लेखेछौँ, यो चाहिँ रिफन्डेबल, यो चाहिँ नन रिफन्डेबल, यो प्रोसेस यसरी हुन्छ भनेर हाम्रो कन्ट्र्याक्ट हुन्छ।
मैले त्यहीँ आउन खोजेको अघि जुन विषय हो।
होइन, हाम्रो प्रपर कन्ट्र्याक्ट हुन्छ। हामी सबै इन्डिभिजुअल्स, किन भन्दाखेरि तपाईँको दुबईको गभर्मेन्टले पनि तपाईँको लिगली काम गर्नको निम्ति उनीहरूको एउटा प्याटर्न्स छ।
ओके, अब नेपालमा सरकारले के गरिदियो भने सजिलो हुन्थ्यो जस्तो लाग्छ?
म त कहाँबाट सुरु गर्ने हो होइन, अब प्रष्ट रूपले भन्दाखेरि गभर्मेन्टले कहाँबाट सुरु गर्ने हो, अब विदेश त जानै हुँदैन भन्छन् गभर्मेन्टले,
तर मान्छे त ओइरे ओइरे छ।
होइन, हो किन भन्न। अब भेरी भेरी स्ट्रेन्ज के अब अस्ट्रेलियन गभर्मेन्टले, क्यानाडियन गभर्मेन्टले होइन, अब तपाईँको जुन फर्स्ट क्लास कन्ट्रिज भनौँ न, तिनीहरूले रिक्रुटमेन्टलाई रोक्दैन।
हाम्रै नेपालमा पनि आउन सक्छन्, अमेरिकाबाट काम गर्न सक्छ,
हाम्रो होइन होइन आउन सक्छन् नि होइन, किन भनेर भन्दाखेरि it's a world cycle के। मान्छेहरूलाई चाहिँ तपाईँले जहाँ कम्फर्टेबल हुनुहुन्छ, ग्लोबलाइज्ड भइसक्यो अहिले वर्ल्ड होइन, जसलाई जहाँ कम्फर्टेबल हुन्छ त्यहाँबाट त्यहाँ काम गर्ने हो होइन र।
त्यहाँ गएर काम गर्न सक्छ।
त्यो ऊ के गीतमा मैले देखेको थिएँ नि, देश भनेको के चार किल्ला हो के भन्दै थिएँ नि त गीतमा होइन, माटो हो भन्ने कुरा।
4 किल्लाको माटो।
एउटा कुरा कस्तो भन्यो भने आत्मीयता हुन्छ, राष्ट्रियता हुन्छ होइन, आफ्नो आमाको माया लाग्छ होइन, धरतीको माया लाग्छ, कसलाई लाग्दैन र, हामीलाई पनि लाग्छ। सबैको सबैको आफ्नो आफ्नो बाध्यताहरू हुन्छन्, जाने बाध्यताहरू हुन्छन्। रोजगारको अवसर नेपालमा भएको भए कोही मान्छे यहाँ होइन कसैको गुलामी भएर काम गरेर बस्थेनन् होला होइन। सबैको आफ्नो आफ्नो बाध्यता हुन्छन्, तिनीहरूलाई सहज बनाइदिने हो। यदि कम्फर्ट जोन गभर्मेन्टले नेपालमा दिन सक्छ भने यहाँ भएका मान्छेहरू पनि फर्केर जान्छन्, जान्दैनन् र। It's not by force. तपाईँले चाहिँ होइन त यहाँ बस्नै पर्छ, त यहाँबाट जानै पर्छ भन्ने कुरा भन्दा पनि कम्फर्ट जोन दिनुहोस् न, देशमा रोजगारको अवसर दिनुहोस् न, मान्छे आफै फर्किन्छ अटोमेटिक। आफ्नो आमा बाउ छोराछोरीहरूसँग बसेर सँगै बसेर काम गर्न र पैसा कमाउन कसलाई रहर हुँदैन र, हो कि भन्नु।
यही हिसाबले त तपाईँलाई पनि सरकारले सजिलो बनाइदियो भने त दुबईमा यत्रो महँगो रेन्ट राखेर दुनियाँ टेन्सन लिनै नपर्ने रहेछ त, नेपालमै सजिलो हुन्थ्यो, भाडा पनि सस्तो हुन्थ्यो।
नेपालमा फेरि स्किल वर्कर्स पाउन गाह्रो छ नि अहिले, सबै विदेशी आएका छन्, गाह्रो त्यहाँ छ नि होइन।
ओके ओके ओके,
नेपालमा त अहिले तपाईँको अब स्किल वर्कर्सहरू विदेशमा खोज्नुपर्ने स्थिति छ।
सो स्किललाई अब फोकस गरौँ। सरकारले पनि अलिकति अब चाहिँ एउटा शिक्षित बना, मतलब एउटा कुनै स्किल दिएर पठाउँ,
होइन, विदेश जानुपर्छ भन्ने कुरामा म अझै पनि ऊ छैन, तर कस्तो भने रोजगारको अवसर मिल्यो भने देशमै गर्न सकिन्छ, टुरिज्म विकास गर्न सकिन्छ, तपाईँको होटेल्सहरू प्रपर होटेल्सहरू विकास गर्न सकिन्छ, बाटोघाटो व्यवस्थापन सबैतिर गरेपछि टुरिज्म, तपाईँको वाटर रिसोर्सेस, तपाईँको एग्रिकल्चर लगायतका विविध कुराहरूलाई गऱ्यो भने त नेपालमै रोजगार हुन सक्छ नि।
बाटो पाउनु
विदेशै जानुपर्छ भन्ने पनि मेन्टालिटी होइन कि मेरो, तर विकल्प नभएपछि के गर्नुहुन्छ? 1000मा यहाँ क्लिनरले काम गर्नुभन्दा होइन तपाईँको क्यानाडा गएर $3000 कमाउनु बेस हो नि त। पर्सनल जिउन त जसले पनि पाउनु पऱ्यो नि होइन र, जहाँ पनि जसरी हुन्छ जिउन पाउनु त पऱ्यो नि।
एकदमै
जेन्युनली म काम गरेर म बाँच्छु भन्न त पाइएन, पाइयो नि।
ठिक छ सर। अब अर्को कन्ट्रिब्युसन के छ, जस्तो नेपाली समुदायप्रति तपाईँले युएईमा बसेर के के कन्ट्रिब्युसन गरिराख्नु भएको छ? जसरी एनआरएनहरूको कन्ट्रिब्युसन हुन्छ, विभिन्न समाजहरूको कन्ट्रिब्युसन हुन्छ, नेपालमा समस्या, नेपालीहरू समस्यामा परेको देख्दाखेरि तपाईँको कन्ट्रिब्युसन चाहिँ के हुन्छ?
खोइ अब गरेछु जस्तो लाग्छ। अब कस्तो हुन्छ भनेर भन्दाखेरि तपाईँले कसैलाई सहयोग गर्नुभयो भनेर होइन, त्यो चाहिँ फुक्दै हिँड्ने जुन एउटा प्रचलन छ नि, त्यसको एगेन्स्टमा हो म। तर अहिलेसम्म कसैले म समस्यामा परेर भनेको कुनै दिन बोलेको कसैले छ भने मैले सपोर्ट गरेको छु
तपाईँलाई मनदेखि लाग्नु पनि पर्यो।
लाग्छ। It comes from my heart होइन। अनि अर्को कुरो, हामी नेपालमा पनि वृद्ध आश्रमलाई अन्य कुरालाई हामी सपोर्ट गर्छौँ, तर त्यो कुरा भनेको फेसबुकमा गएर प्रचार गर्ने चिज होइन क्या।
तपाईँको बुझाइमा हुन्डी यो सुनको चाहिँ जुन कारोबारी छ, यो दुबईबाट मौलाइरहेको जुन अवस्था छ, यसलाई कसरी बुझ्नु भएको छ?
हजुर, टन्नै छ त, तपाईँले खोज्दै जानु भने भेटाउनुहुन्छ होइन। अब त्यो मेरो रिसर्चको विषय पनि होइन, किन भन्दाखेरि म अरूको बारेमा चासै गर्दैन, नो कमेन्ट।
तर देशका लागि त यसले त ठुलो क्षति दिइरहेछ त।
क्षति गर्छ त अब निकायहरूले उ गर्नु पऱ्यो नि होइन र,
कसैको पछि लाग्नुभन्दा राज्यले कन्ट्रोल गर्नलाई प्रयास गर्नु पर्यो।
राज्यले कन्ट्रोल गर्नु पऱ्यो नि, हो किन भन्न, राज्यले कन्ट्रोल गर्नु पऱ्यो, यहाँको मेकानिजम्सहरूलाई चाहिँ कन्ट्रोलमा ल्याउनु पऱ्यो।
कुन देशबाट हुन्डी भइरहेछ तस्करी?
तपाईँको कहाँबाट जान्छ त सुन तस्कर कहाँबाट आउँछ ल भन्नुहोस्, त्यही एयरपोर्ट होइन, त्यति पनि कन्ट्रोल गर्न सकिँदैन।
त्यति होइन।
त्यहीँ ठुलो प्वाल छ अनि यहाँबाट कन्ट्रोल गर्न
अनि दुनियाँतिर खोज्दै हिँडेर के गर्नु,
त्यो प्वाल टाल्नु पऱ्यो।
पुवाल टाल्नु पऱ्यो। सुन तस्कर पुवाल टाल्नुहोस् न, त्यो हुन्डी पनि त्यतिकै बिस्तारै ओझेलमा पर्दै जान्छ होइन।
मुहान सङ्लो बनाउनु।
त्यो बनाउनुको निम्ति होइन। अब तपाईँको त्यो एयरपोर्टमा गयो रमिता हुन्छ, देख्नु भएको छ हजुरहरूले। एयरपोर्टमा त्यहाँ जानुहोस् हजुर, दुबईको एयरपोर्टमा पहिले त एकचोटि हामी नेपाल जाँदाखेरि त सुन लगिदिनु भन्दै आउँछन्। मान्छेको नियत एकैचोटि धनी बन्छु भनेपछि खाडलमा पुग्छन् क्या। त्यो धेरैको देखेको छु मैले, यहाँ धेरैको देखेको छु। हामी 12-13 वर्ष भयो, अलिअलि अलिअलि इस्ट्याब्लिस भएकै जस्तो लाग्छ होइन मार्केटमा त्यस्तो। अब होइन, मैले भन्नु पर्दाखेरि के हो भनेर भन्दाखेरि तपाईँले ढिलो पुगिएला, डजन्ट म्याटर।
त्यो त होइन, हुन्डी त हुन्डी सेक्युरिटी अलिकति
हजुरलाई म के भन्छु, मैले के भनेर भन्न खोजेको भन्दाखेरि ढिलो पुगिएला तर सही गर्नुभयो भने ढिलै पुग्दा पनि त्यसको आनन्द अर्कै हुन्छ क्या।
ठिक छ सर। अब तपाईँले युएईमा राम्रै व्यवसाय गर्नुभएको छ, इभन रेस्टुरेन्ट व्यवसायदेखि अरू ठाउँ पनि धेरै कुराहरू छ। नेपालमा केही सोच्नु भएको छैन कि नेपालमा चाहिँ सम्भावनै छैन भनेर स्किपै गर्ने?
सोचेको छु होइन, नेपालमा कोसिसै गरे हो, सम्भावनै नभएको कोसिस गर्थिनँ नि,
कोसिस चाहिँ गर्नुभएको थियो,
कोसिस गरेको थिएँ। रेस्टुरेन्ट थियो मेरो होइन, मेन पावर थियो, ट्रेनिङ सेन्टर थियो होइन।
त्यो थियोलाई चाहिँ कसरी चाहिँ अहिले तपाईँहरूले सबै स्किप गर्नु?
गर्ने वातावरण नै छैन भने सबैले डस्न खोजिन्छ त्यहाँ, कसरी वातावरण बन्छ ल भन्नुहोस् न। तपाईँको ब्युरोक्राट्समा त्यही समस्या छ। हजुरको एउटा कम्पनी दर्ता गराउनु त्यहाँ देऊ होइन, तपाईँको केही कुरा गर्नु पऱ्यो त्यहाँ देऊ, वातावरण पनि क्रिएट हुनु पऱ्यो नि। अनलाइन सिस्टम गरिदिनु न, एउटा कम्पनी दर्ता गराउनु अनलाइन सिस्टम गरिदिनुहोस् न, हरेक चिजको च्यानलहरू छ नि, किन जाँदैन देश होइन? तपाईँको श्रम गर्नु पऱ्यो, अनलाइन गरिदिनुहोस् न, भ्रष्टाचारै हुँदैन। हुन्छ त भन्नुहोस् न। श्रममा हुन्छ अरे, मालपोतमा हुन्छ अरे, जुन जुन ठाउँमा भ्रष्टाचार हुन्छ होइन, अन्डर टेबल चल्छ, त्यो ठाउँमा अनलाइन गरिदिनुहोस् न, सोल्युसन आएन? हरेक चिजको सोल्युसन छ।
त्यसपछि तपाईँ
वर्ल्ड तपाईँको डिफ्रेन्स वेमा गइसकेको छ क्या। हाम्रो कन्सेप्ट कसरी त्यो चिजलाई चाहिँ एक्टिभेट नगरौँ भन्ने मेन्टालिटी छ। किन भन्दाखेरि त्यो भयो भने केही पाइन्छ कि भन्ने मेन्टालिटी छ, सबैको मनभित्र छ क्या।
विशेष गरी एउटा व्यक्ति एउटा भ्रष्टको घर बनाउनका लागि हजारौँ सहजतालाई हामीले बन्द गरिरहेको अवस्था छ हाम्रो देशमा।
छ हजुरको।
यसैको प्रब्लमले गर्दा
अब ल हेर्नुहोस्, यहाँबाट तपाईँ डिमान्ड एटेस्टेड गर्नुहोस्, अनलाइनमा जान्छ होइन। फर इक्जाम्पल्स एउटाको तपाईँले मेरो कम्पनीमा मैले मान्छे ल्याएँ पहिले, फर इक्जाम्पल्स होइन, एकजनाको लागि त डिमान्ड लेटर सबै बनाएर पठाउने कुरा भएन, एटेस्टेड गरेर पठाएँ। फर इक्जाम्पल्स एक दुईजना मैले पहिले, अहिले त त्यो पनि बन्द गर्नुभएको छ अरे, नेपाली ऊहरूलाई चाहिँ दिने भनेर। किन बन्द गरेको भनेर भन्दाखेरि अरूले मिसयुज गरेर भनेर। ए बाबा, त्यसलाई कन्ट्रोल गर्नुहोस् न, मिसयुज गरेको ठाउँमा कन्ट्रोल गर्नुहोस् न, मैले भन्न खोजेँ होइन र।
त्यसलाई एयरपोर्टमा समात्न सकिन्छ त, गलत गर्छ।
मैले गलत गर्नेलाई ऊ गर्नुहोस् न, तर सिस्टम जुन दिएको सुविधा सिस्टम्सलाई चाहिँ तपाईँहरूले कसैले गल्ती गर्यो भनेर सिस्टमै ब्रेक गर्ने कुरा त आएन नि त, आयो त आएन।
अन्तमा सर केही तपाईँ, अब यो मैले सोधेँ त्यसको जवाफ तपाईँले दिनुभयो, अब तपाईँको कुरा केही छ भने स्वतन्त्र रूपमा।
अनि ठिकै छ, अब हजुरहरू आउनुभयो, खुसी लाग्यो होइन। अब सुरुवात गर्दैछौँ हामीहरूले नर्मली नेपाली रेस्टुरेन्टलाई चाहिँ वर्ल्ड मार्केटमा कसरी चिनाउने, किन भन्दाखेरि जुन हाम्रो क्युजिन छ, अब कन्सल्टेन्सी, अब कसैलाई रोजगार दिनु भनेको ठुलो कुरो हो जस्तो लाग्छ मलाई। अब कसले कसरी हिँड्छ होइन, कसैले दले भन्ला, कसैले के भन्ला होइन, तर रोजगार जसले सही काम गर्छ त्यो दले हुँदैन। We are a consultant, we are not a दले होइन। किन भनेर भन्दाखेरि हामीले कसैलाई रोजगार दिनु it's not a joke. तपाईँले हेर्नुभयो त्यहाँ पछाडि पल्टाएर हेर्नुहोस्, स्यालेरी कति छ, 70,000, it's not a joke हो र होइन नि। मैले भन्न खोजेँ रोजगार दिनु भनेको सामान्य कुरा होइन। एउटा डक्टरलाई हामी रोजगार दिन्छौँ, एउटा पाइलटलाई हामी भोलि रोजगार दिन्छौँ, एउटा हामीलाई त्यो सामान्य पेसा होइन, तर यसलाई जसले मिसयुज गर्छ that is wrong होइन र।